लाज लाग्दो कुरा गरेको, कतिसम्म हेपाट कुरा गरेको। यो हेपेको हो कि होइन? हेपेको हो नि। यो विरोध गरेको हो कि होइन? हो नि। हरेक दिन दिनै नयाँ हिन्दी फिल्महरू चलिरहेको छ नेपालमा, अनि इङ्ग्लिस फिल्महरू चलिरहेको नेपालमा, अनि हरेक चाहिँ विदेशी ब्रान्डेडहरू चाहिँ चलिरहेको छ नेपालमा। आज नेपाली फिल्मले कुनै पनि अर्को राष्ट्रको भाषामा डब गरेर विश्व सामु फैलाउँदाखेरि आज त कुन दिन फेरि कुन नखर मौलीलाई यिनीहरूले नै यही चलचित्र विकास बोर्डका यी अध्यक्ष बनाउँदाहरूले कुनै नखर मौलीलाई ल्याएर प्रदीप खड्का बलात्कारी भनेर गराउन बिहे छैन। यसमा पनि तपाईँ हामी बेलैमा सचेत हुनुपर्छ। यिनीहरू भनेको अपराधी यिनीहरू हुन्, यिनीहरू हो बलात्कारी भनेको जसले यस्तो आरोप लगाउँछ, जसले यस्तो रणनीति रच्छ, जसले यसरी चाहिँ कसैको चाहिँ विरोध गरिरहेको छ नि, तीहरू हुन् बलात्कारी, तीहरू हुन् हत्यारा, तीहरू हुन्। नेपालमा कुनै चलचित्र चल्न पनि हुँदैन। अनि मान्छेले मान्छे हेर्ने, मान्छेले मान्छे काट्ने, मान्छेले मान्छे खाने, मान्छेले मान्छे ठुङ्ने। अनि तर भुवन केसी ज्यूलाई चलचित्र विकास बोर्डको अध्यक्ष पदबाट निलम्बन गरिनुपर्छ। तपाईहरुको कलाकारिता क्षेत्रभित्र राजनीति हुन्छ भने तपाईहरुले पनि ठाडो औँला उठाएर जसले राजनीति गर्छ त्यसलाई गलत निकाल्नुपर्छ। आज प्रेमगित 3 सन्तोष चेन र प्रदीप खड्का अन्य कलाकारहरूले चाहिँ यति दुःख गरेर आज विश्व सामु चाहिँ नेपाली कलाकार, नेपाली फिल्म पनि यतिको पावरफुल छ है, र नेपालमा पनि यस्तो ठाउँहरू रहेछ वाउ भनेर चाहिँ चर्चा परिचर्चा हुँदै गर्दाखेरि, विश्वले चिनिँदै गर्दाखेरि आज त्यही फिल्मको चाहिँ विरोध, छी थुक्नु मन लाग्छ मलाई त। यस्ता हुँदैछ, गलत हुँदैछ, गलत हुँदैछ, गलत हुँदैछ, गलत हुँदैछ। हाम्रो नेपालमा हरेक क्षेत्रमा गलत हुँदैछ। चलचित्र विकास बोर्डभित्र यसरी राजनीति हुनु हुँदैन। यदि राजनीति हुन्छ भने चलचित्र विकास बोर्डलाई खारेज गरिदिनुपर्छ। चलचित्र विकास बोर्डलाई खारेज गरेर नेपालमा कुनै फिल्मै बन्नु हुँदैन, नेपालमा कुनै सङ्गीतै बज्नु हुँदैन। म पनि भन्छु चलचित्र विकास बोर्डबाट अध्यक्ष पदबाट भुवन केसिलाइ निकाल्नै पर्छ, बरु राजेश हमाल राखिनुपर्छ। राजेश हमाल नमस्कार। देश विदेशमा छरेर रहनुभएका सम्पूर्ण नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूमा स्वागत गर्न चाहन्छु मेरो कार्यक्रममा। दाजुभाइ तथा दिदीबहिनीहरू, सदाझै विविध विषय लिएर आउने क्रममा आज भने मैले छुट्टै किसिमको छुट्टै विषयवस्तु लिएर यहाँ उपस्थित भएको छु तपाईँहरूमाझ समावेशी आवाजबाट। दाजुभाइ तथा दिदीबहिनीहरू, लामो भूमिका नबानिकन म विषयवस्तुतर्फ नै अगाडि बढ्न अनुमति पनि माग्दछु। हो, पछिल्लो समयमा तपाईँ हामीले देखिसकेका छौँ जो निर्माता सन्तोष चेनको फिल्म प्रदीप खड्का ज्यूले खेल्नुभएको प्रेमगित 3 चर्चा परिचर्चा बटुलिरहँदाखेरि नेपाल चलचित्र विकास बोर्डको अध्यक्ष भुवन केसी ज्यूले असन्तुष्टि जनाउँदै जुन प्रेमगित 3लाई विदेशी फिल्म भनेर आरोप लगाइराख्नु भएको छ। अझै उहाँले यतिसम्म भन्नुभएको रहेछ कि प्रेमगित 3लाई नेपालमा बजाउनै नदिने यस्तासम्म हरकत गरिरहेको छ कि बिग्रँदो राजनीति। यहाँ राजनीति मात्रै बिग्रिएको छैन, यहाँ नेताहरू मात्रै बिग्रेको छैन, चलचित्र विकास बोर्डभित्रका यी ठुला बडा बनाउँदोहरू पनि यति बिग्रेका रहेछन् कि अझै भनौँ त भुवन केसी ज्यू यति जलन्ते मान्छे हुनुहुँदो रहेछ कि उहाँलाई सम्मान गर्थ्यौँ, उहाँको कला, उहाँले दिनुभएको चलचित्र क्षेत्रमा दिनुभएको, चलचित्र विकास बोर्डमा दिनुभएको योगदानलाई हामी सम्मान गर्थ्यौँ हिजोको दिनहरूमा। तर जब जब उहाँको छोरा जो अनमोल केसी चर्चामा आउँदै गर्दाखेरि उहाँ अझै जल्न थाल्नुभयो कि मेरो छोराभन्दा अरू कोही अगाडि नबढोस् भन्ने खालको उहाँभित्र एउटा त्यस्ता खालका दृढता सङ्कल्पहरू उत्पन्न हुँदै गयो। यो तपाईँको एकदम गलत निर्णय हो भुवन केसीज्यू, तपाईँको गलत निर्णय हो। तपाईँ गलत अर्थमा, तपाईँ गलत बाटोमा हिँडिराख्नु भएको छ। तपाईँले यत्रो पद पाइरहँदाखेरि पदको सदुपयोग गर्नुभएको छैन कि जो मान्छे एउटा चाहिँ हाम्रो नेपाली फिल्मले विश्वलाई चिनाउँदैछ भने, विश्व सामु चाहिँ हाम्रो नेपाल फिल्म इन्डस्ट्रीलाई चिनाउँदैछ भने, विश्व सामु हाम्रो नेपालको यी यति सौन्दर्यताहरूलाई चिनाउँदैछ भने आज त्यो फिल्म हिन्दीमा डब हुँदाखेरि विदेशी फिल्म भनेर तपाईँले यस्तो आरोप लाउन मिल्छ? नेपाली भाषामा पनि त त्यो फिल्म बनेको हो नि त, नेपाली भाषामा छ नि, ठिक छ। यदि त्यस्तै हो भने तपाईँहरू किन हिन्दी फिल्म नेपालमा हेर्नुहुन्छ? तपाईँहरू किन हिन्दी फिल्म नेपालमा चलाउनुहुन्छ? इङ्ग्लिस फिल्म किन नेपालमा चलाउनुहुन्छ? किन चलाउनुहुन्छ? यदि यो प्रेमगित 3लाई यस्तो खालको आरोप लाउनुहुन्छ, त्योभन्दा पहिला हिन्दी फिल्महरू बन्द गर्नुहोस्, इङ्ग्लिस फिल्महरू बन्द गर्नुहोस्, अनि मात्रै भन्न मिल्छ कि एउटा फिल्मले, एउटा नेपाली सिनेमाले चाहिँ यति ठुलो चाहिँ प्लेटफर्म पाइरहेको छ, यति ठुलो चाहिँ स्थानहरू, बजारहरू पाइरहेको छ। आज हिन्दीमा मात्रै होइन, म त भन्छु इङ्ग्लिस, चाइनिज, जापानिज, कोरियन जति पनि राष्ट्र छ त्यति राष्ट्रैमा चाहिँ डब भएर यो विश्व सामु फैलिनुपर्छ। किनभने नेपाली फिल्म पनि यतिसम्म स्ट्रङ रहेछ, नेपाली फिल्मले पनि आज विश्व चाहिँ तताओस् न, के भयो त, त्यसमा के फरक पर्यो र? आफ्नो नेपालको त नेपाली भाषामा त छँदैछ नि। हरेक क्षेत्रमा मैले देखिरहेको छु भुवन केसीज्यू हरेक पटक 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 उहाँ वाद विवादमा मुछिनुहुन्छ। कारण एउटै मात्रै हो, उहाँभित्र जेलस छ, उहाँभित्र जेलस छ। कोही पनि नयाँ कलाकारहरू अगाडि बढ्न खोज्छन् भने उनीहरूलाई बढ्न दिन चाहँदैन। आज चलचित्र विकास बोर्डको अध्यक्ष भएको हैसियतमा खै त पल्सा, एउटा निर्दोष पल्सालाई पनि तपाईँले नै फसाइरहेको यो कुरा पनि हामीले बुझेको छौँ। तपाईँ चाहनुहुन्छ कि पल्सा पनि अब छोराभन्दा अगाडि जाने भयो। प्रदीप खड्काज्यू पनि अब अहिले त उहाँ त त्यसै पनि चर्चा परिचर्चा विश्वले चिनिसक्यो। अब यो तपाईँलाई असहाय भयो, सहने शक्ति क्षमताहरू गुमिसक्यो, धैर्यता गुम्यो तपाईँको। त्यो भएर अहिले तपाईँ आफ्नो अध्यक्ष पदमा भएको एउटा दम्ब निकालेर रजिस्टर भइसकेको फिल्मलाई हिजो भन्नुपर्ने ठाउँमा आज आएर त्यसरी चाहिँ यो फिल्म हिन्दीमा ड्रप भएको हो, यो फिल्मलाई हामीले नेपालमा चलाउनु मिल्दैन र यो विदेशी फिल्म हो भनेर भन्नु कतिसम्म घिनलाग्दो र कतिसम्म लज्जास्पद कुरा गर्नुभएको छ। तपाईँ जस्तो एउटा गरिमामय पदमा रहेर, तपाईँ जस्तो एउटा चाहिँ साराले नेपाली 3 करोड जनताले सम्मान गरेको व्यक्ति भएर आज आफ्नै इन्डस्ट्री, आफ्नै चलचित्र भित्रका यति राम्रो काम गर्ने व्यक्तिहरूको खुट्टा तान्नु थाल्नुभयो। वाह, बधाई छ। राजनीति गर्नुहोस्, हरेक क्षेत्रमा राजनीति गर्नुहोस्, आफ्नै परिवारको भित्र पनि राजनीति गर्नुहोस्, छोरालाई पनि राजनीति गर्नुहोस्, बुढीलाई पनि राजनीति गर्नुहोस्, नत्र भनेदेखि के को आपत्ति थियो? एउटा नेपाली फिल्मले चाहिँ विश्व सामु चाहिँ आफ्नो नेपाली इन्डस्ट्री, नेपाली फिल्म इन्डस्ट्रीलाई चाहिँ चिनाउँदैछ भने, नेपालको सौन्दर्यतालाई चिनाउँदैछ भने, नेपालको कला संस्कार संस्कृतिलाई चिनाउँदैछ भने यसमा आपत्ति के थियो? किन भयो? यदि त्यही ठाउँमा अनमोल केसी थिए भने तपाईँ कस्तो के गर्नुहुन्थ्यो? ल भन्नुहोस्। यो गलत भइरहेको छ। हाम्रो नेपालमा बिग्रन्दो राजनीतिले यसरी नै सिकाउँदै गइरहेको छ हरेक क्षेत्रमा। साँच्ची भन्यो भने कलाकारिता क्षेत्र भनेको अलिकति पनि राजनीति मिसिनु हुँदैन। कलाकारिता क्षेत्र भनेको एउटा स्वतन्त्र, जसले पनि एउटा चाहिँ कलाकार बनेर, जसले पनि एउटा चाहिँ दर्शक श्रोताहरूलाई खुसी हँसाउने, रुवाउने भावुकता, त्यसमा चाहिँ विकासका कुराहरू, त्यसमा चाहिँ बौद्धिकता कुराहरू देखाउँदै अगाडि बढ्ने स्वतन्त्र एउटा चाहिँ पाटा हो यो। अब यसभित्र पनि जुन हाम्रो अहिले नेताहरूले गरेको राजनीति भन्दा पनि घिनलाग्दो राजनीति तपाईँहरू गर्दै हुनुहुन्छ। पल्सालाई फसाउने पनि तपाईँहरू नै हुनुहुन्छ। मैले सुनेको छु भुवन केसीज्यूले यो विषयमा बोल्नुहुन्न, किन बोल्नुहुन्न भन्दाखेरि फसाउने उहाँहरू नै छन्। त्यो भएर नेपाली दाजुभाइ तथा दिदीबहिनीहरू, हामी यो विषयमा हेर्नुहोस्, हामीले कि त नेपालमा फिल्म पुरै फिल्मै बन्द गर्यौँ, नत्र भनेदेखि यस्तो हुँदैन। जे मन लाग्यो त्यही गर्ने, जस्तो मन लाग्यो त्यस्तै गर्ने, यो पनि कोही तरिका हो? गलत छ यो। गलत, यसरी गलत बाटोमा नहिनाउनुहोस्। आफ्नो फिल्मी इन्डस्ट्रीलाई कसरी अगाडि बढाउने, कसरी डेभलप गर्ने, कसरी चाहिँ नि विश्व सामु चिनाउने, त्योतिर जानुहोस् न, कम्पिटिसनमा जानुहोस् न। हो, आफ्नै मौलिकतालाई चाहिँ नि कथा बनाएर, तर विश्व सामु चिनाउनेतिर लाग्नुहोस् न। जसरी प्रेमगित 3 ले अहिले चाहिँ नि चर्चा परिचर्चा बटुलिरहँदाखेरि तपाईँको आँखा जल्यो होइन, तपाईँको मुटु फुट्यो। हामी होइन मुटु फुटाउने होइन, गाला फुटाउने। अब हामी एउटा चाहिँ नि हरेक क्षेत्रमा चाहिँ नि विरोध गरेको छ, हरेक क्षेत्रमा राजनीति गरेको छ। चलचित्र फिल्मी क्षेत्रमा पनि राजनीति गर्न सुहाउँछ? भुवन केसी भन्ने यति घृणात्मक मान्छे रहेछ कि, यति चाहिँ नि अचम्मको मान्छे पो रहेछ त भुवन केसी। त हामी त कति सम्मान गर्थ्यौँ, तर आज कोही कोही अब कोही चलेको चाहिँ नि कलाकार आउने बित्तिकै फसाउनुतिर लाग्ने, राजनीति गर्ने, उसलाई अघि बढ्न नदिने, यो सरासर गलत भइरहेको छ। नेपाल सरकारले पनि यो विषयमा छानबिन गरिनुपर्छ, छानबिन गर्नुपर्छ। यो राजनीति, यो चलचित्र क्षेत्रभित्र, यो सङ्गीत साङ्गीतिक कलाभित्र, यो चलचित्र विकास बोर्डभित्र यसरी राजनीति हुनु हुँदैन। यदि राजनीति हुन्छ भने चलचित्र विकास बोर्डलाई खारेज गरिदिनुपर्छ। चलचित्र विकास बोर्डलाई खारेज गरेर नेपालमा कुनै फिल्मै बन्नु हुँदैन, नेपालमा कुनै सङ्गीतै बज्नु हुँदैन। पावर र पैसाको र दम्भ, एउटा पदको दम्भ देखाउने होइन। कुनै पनि क्षेत्रमा, कुनै पनि क्षेत्रमा तिमी नेताहरू, तिमी ठुला बडा भनाउँदोहरू, तिमीहरू अध्यक्ष अनेकहरू छौ नि, आफ्नो लागि मात्रै हेर्छौ। हिजो लुट्न सके लुट, कान्छा लुट्न सके लुट भन्ने गीतलाई पनि प्रतिबन्ध लगाउने हाम्रै नेपाली नेताहरू नै हुन् भने आज प्रेमगित 3 सन्तोष सेन र प्रदीप खड्का अन्य कलाकारहरूले चाहिँ यति दुःख गरेर आज विश्व सामु चाहिँ नेपाली कलाकार, नेपाली फिल्म पनि यतिको पावरफुल छ है, र नेपालमा पनि यस्तो ठाउँहरू रहेछ वाउ भनेर चाहिँ चर्चा परिचर्चा हुँदै गर्दाखेरि, विश्वले चिनिँदै गर्दाखेरि आज त्यही फिल्मको चाहिँ विरोध, छी थुक्नु मन लाग्छ मलाई त यस्ता राजनीति गर्नेहरूलाई। त्यसै बिग्रेको राजनीतिभित्र कुहेको राजनीति नगर त फिल्मी क्षेत्रमा। चलचित्र विकास बोर्डको काम के यही हो? म पनि भन्छु चलचित्र विकास बोर्डबाट अध्यक्ष पदबाट भुवन केसीलाई निकाल्नै पर्छ, बरु राजेश हमाल राखिनुपर्छ। राजेश हमाल जस्तो बौद्धिक त छैन, भुवन केसीको कति पनि पुग्दैन, राजेश हमाल जतिको बौद्धिकता बन्न सक्दैन। र पछिल्लो समयमा प्रदीप खड्काज्यू एउटा साँच्चै यस्तो कलाकार हुनुहुन्छ, यस्तो हिरो हुनुहुन्छ कि जो कि कलालाई मात्रै हेर्ने, एउटा सौन्दर्यतालाई मात्रै हेर्ने होइन, ऊ भित्र कस्तो खालको चाहिँ बौद्धिकता छ, ऊ भित्र के छ क्षमता, त्यो कुरालाई हेर्नुपर्ने हुन्छ। राजेश हमाल त्यत्तिकै सुपरस्टार होइन, उहाँले धेरै खेल्नुभयो भनेर मात्रै होइन, उहाँभित्र एउटा बौद्धिकता छ जसरी कि हरेक कुरालाई समेट्न सक्ने क्षमता छ। त्यस्तै प्रदीप खड्काज्यूको पनि मैले हरेक इन्टरभ्यूमा, हरेक अन्तर्वार्ताहरूमा हेरेको छु, अत्यन्तै राम्रो छ उहाँका विचारहरू, उहाँभित्रको क्षमताहरू होइन छ नि, हरेक क्षेत्रलाई समेट्न सक्ने क्षमता छ उहाँभित्र। र उहाँ आज यसरी चर्चा परिचर्चामा जाँदै गर्दाखेरि आज विरोध गर्न थालियो। फेरि कुन दिन फेरि कुन नखर मौलीलाई यिनीहरूले नै यही चलचित्र विकास बोर्डका यी अध्यक्ष बनाउँदाहरूले कुनै नखर मौलीलाई ल्याएर प्रदीप खड्का बलात्कारी भनेर गराउन बिहे छैन। यसमा पनि तपाईँ हामी बेलैमा सचेत हुनुपर्छ। यिनीहरू भनेको अपराधी यिनीहरू हुन्, यिनीहरू हो बलात्कारी भनेको जसले यस्तो आरोप लगाउँछ, जसले यस्तो रणनीति रच्छ, जसले यसरी चाहिँ कसैको चाहिँ विरोध गरिरहेको छ नि, तीहरू हुन् बलात्कारी, तीहरू हुन् हत्यारा, तीहरू हुन्। मलाई कसम रिस उठेको छ जब जब मैले प्रदीप खड्का, सन्तोष सेनको जुन इन्टरभ्यूहरू हेरेँ, मलाई साँच्चै मुटु कामेर आयो। साँच्चै के भइरहेको छ हाम्रो नेपालमा मात्रै किन यसरी राजनीति हुन्छ? जो मान्छेले राम्रो काम गरेर अगाडि बढिरहेको छ किन उसकै खुट्टा तानिन्छ, किन उसलाई चाहिँ लडाउन खोजिन्छ? कुनै पनि एउटा राजनीति क्षेत्रमा मात्रै नभएर आज कलाकारिता क्षेत्रमा पनि राजनीति चल्न थाल्यो। अब राजनीति भनेको हरेक एक दुईजना मान्छे बस्ने बित्तिकै राजनीति सुरु हुन थाल्यो। अब हुँदा हुँदै घर घरमा राजनीति सुरु हुन्छ। अनि मान्छेले मान्छेलाई गन्दैन, मान्छेले मान्छेलाई चिन्दैन, आफ्नोले आफन्तलाई चिन्दैन भने त्यो के मानवताको के अर्थ? मानव भएर जिएको के अर्थ भयो? मानव भएर जिएको अर्थ के भयो? गलत हुँदैछ, गलत हुँदैछ, गलत हुँदैछ, गलत हुँदैछ, गलत हुँदैछ। हाम्रो नेपालमा हरेक क्षेत्रमा गलत हुँदैछ। यहाँ नेपालमा जसको पैसा छ, जसको पावर छ, जसको पद छ, त्यो मान्छेहरूले जे गर्दा पनि भइरहेको छ। यो गलत छ, यो गलत छ, यो गलत छ, सबै कुरा गलत छ, गलत छ। सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरू, अब तपाईँ हामीले चलचित्र विकास बोर्डमा जो अहिले भुवन केसी अध्यक्ष पदमा हुनुहुन्छ, उहाँलाई खारेज गराउनुपर्छ अब तपाईँ हामीले, किनभने यो गलत उहाँले पल्सालाई पनि फसाउने उहाँको पनि हात छ, यो कुरा हामीले पनि बुझेको छौँ। र त्यस्तै गरेर पल्सालाई फसाउने उहाँको हात पनि छ र त्यस्तै गरेर अहिले प्रदीप खड्कालाई फसाउने कोसिस गरिरहेको छ। र मैले अघि पनि भनेको छु, भोलि गएर प्रदीप खड्कालाई पनि कुनै नखरमौलीलाई ल्याएर यो बलात्कारी हो भनेर भन्न यिनीहरूले रणनीति रच्न सक्छ। यसमा पहिला सचेत रहनुहोला, सचेत हुनुपर्छ। यो कुरालाई गम्भीरता साथ तपाईँ हामीले ध्यान आकर्षण पनि गर्नुपर्छ, किनभने केही साल यता भुवन केसी हरेकचोटि वाद विवादमा मुछिने गरेको देखिन्छ। किन देखिन्छ भन्दाखेरि ठिक छ त यार, छोराले पनि आफ्नो अनमोल केसीले पनि राम्रो काम गर्नुभएको छ त, उहाँको आफ्नै कला छ, आफ्नै चाहिँ क्षमता छ, आफ्नै तरिकाले अगाडि बढिराख्नु भएको छ। अब के चाहियो, अरू के चाहियो? अनि आज चाहिँ मेरो छोराभन्दा अगाडि जान लागे अरू कलाकार भनेर यसरी षड्यन्त्रपूर्वक मानिसहरूको जुन यात्राहरूलाई यसरी बाटो काट्ने काम नगर्नुहोला। तपाईँको पनि धेर दिन छैन, तपाईँ पनि धेरै अजम्बरी बाँच्ने होइन, एक दिन मर्ने हो। अब के चाहियो, त्योभन्दा के चाहियो? तपाईँले पनि आफ्नो तरिकाले कमाउनु भएको छ, जमाउनु भएको छ, आफ्नो नाम दाम कमाउनु भएको छ, घर बङ्गला गाडी सबै जोड्नु भएको छ, अब के चाहियो? ठोक्क साला हाम्रो नेपालको राजनीति मात्रै बिग्रेको त होइन रहेछ, कलाकारिता क्षेत्रमा पनि राजनीति चलाउने घिन लाग्दैन, लाज हुँदैन? साथी यस्ताहरू छन्, हेर्नुहोस्, यस्ताहरू छन् चलचित्र विकास बोर्डका अध्यक्षहरू। यस्ता अध्यक्षहरूलाई तपाईँ हामी सबै मिलेर खारेज गर्नुपर्छ, अब जुन पदबाट बहिष्कार गर्नुपर्छ, अध्यक्ष पदबाट निलम्बन गरिनुपर्छ। अब चलचित्र विकास बोर्डमा यस्तो खालको राजनीति चल्छ भने चलचित्र विकास बोर्ड पनि खारेज हुनुपर्छ। कुनै चलचित्र पनि चल्नु हुँदैन। यदि चल्नुपर्छ भने राजेश हमाल बस्नुपर्छ। अब राजेश हमाल सरज्यूलाई चलचित्र विकास बोर्डको अध्यक्ष राख्नुपर्छ, नत्र यहाँ त राजनीति गरिसके, राजनीति गरिसके राजेश सर, राजनीति गरिसके, तपाईँ जस्तो बौद्धिक व्यक्तित्व यहाँ हुनुपर्छ। भुवन केसीले हरेकचोटि चलचित्र क्षेत्रमा विरोध बाधा पुर्याइरहेको छ। यो एउटा ऊभित्र जेलस भइरहेको छ, जेलस भइरहेछ। जेलस किन हुनु, जेलस किन हुनु, किन हुनु? के चाहिएको? चाँडै जाने मन छ माथि, यदि त्यस्तै लाग्छ भने चाँडै गइदिनु बरु, हामी एक दिन हार्दिक श्रद्धाञ्जली भनौँला। यति साह्रो नगर्नुहोस्, मानव भएर मानवताको अलिकति ख्याल पनि गर्नुहोस्। म हिजो कसरी आएको थिएँ, मैले अब फिल्म इन्डस्ट्रीलाई कसरी अगाडि बढाउनुपर्छ, अब मभन्दा मुनि आएका कलाकार भाइ बहिनीहरूलाई कसरी चाहिँ प्रोत्साहन दिने, कसरी चाहिँ उहाँलाई अगाडि बढाउने, त्योतिर जाने हो कि जसले आज विश्व सामु चिनाउँदैछ, विश्व सामु चाहिँ आफ्नो फिल्म इन्डस्ट्रीलाई चिनाउँदैछ, विश्व सामु आफ्नो सुन्दर नेपाललाई चिनाउँदैछ, त्यसलाई विरोध गर्ने। हुन त दाजुभाइ तथा दिदीबहिनीहरू, म अलिकति आक्रोशित पनि भएँ। आक्रोश यो अर्थमा भएँ कि हामी जसै हेर्दाखेरि हामीलाई खासै त्यो मतलब त हुँदैन, तर तपाईँ हेर्दै जानुहोस्, यो दुई तिनवटा कुराहरू जोडियो एकैचोटि हेर्नुहोस् है। जब हाम्रो अनमोल केसीज्यू एकदमै सुपर हिरो बन्दै जानुभयो, उहाँ आफ्नै कलाले जानुभयो, ठिक छ, सम्मान छ, उहाँ कलालाई हामी माया गरेको छौँ होइन। त्यसपछि लगत्तै त्योभन्दा सँगसँगै जस्तो पल्सा पनि चर्चामा बटुलिन आउनुभयो। पछिल्लो समयमा धेरै चर्चामा आइसकेपछि उहाँलाई खुट्टा तानियो, उहाँलाई फसाइएको छ। यो फसाउनेमा उहाँहरूको पनि यो चलचित्र विकास बोर्डबाट पनि हात छ। त्यो भयो भयो उहाँलाई त अहिले जेल लायो। अब के भन्दा एकाएक हाम्रो प्रदीप खड्का ज्यूको चाहिँ यो चर्चा परिचर्चाले ढ्याङ्ग्रो बज्यो, मुटुको ढ्याङ्ग्रै बजेछ। अब कसरी चाहिँ अब विरोध गर्ने त, कसरी चाहिँ खुट्टा तान्ने त? अहिलेको अहिले चलचित्र विकास बोर्डमा नियम कानुन लगाइदिए, ल हेर्नुहोस्। अब चलचित्र प्रेमगित 3 चाहिँ विदेशी फिल्म हो, नेपालमा यो हिन्दीमा डब गरेको फिल्म चल्दैन भनेर भन्न कतिसम्म लाज लाग्दो कुरा गरेको, कतिसम्म हेपाट कुरा गरेको। यो हेपेको हो कि होइन? हेपेको हो नि, यो विरोध गरेको हो कि होइन? हो नि। दुनियाँ हिन्दी फिल्महरू चलिरहेको छ नेपालमा, दुनियाँ हिन्दी फिल्महरू हरेक दिनदिनै नयाँ हिन्दी फिल्महरू चलिरहेको छ नेपालमा, अनि इङ्ग्लिस फिल्महरू चलिरहेको नेपालमा, अनि हरेक चाहिँ विदेशी ब्रान्डेडहरू चाहिँ चलिरहेको छ नेपालमा। आज नेपाली फिल्मले कुनै पनि अर्को राष्ट्रको भाषामा डब गरेर विश्व सामु फैलाउँदाखेरि आज त्यो विदेशी फिल्म हो। यो गलत हो नि, गलत हो नि दाजुभाइ तथा दिदीबहिनीहरू। त्यो भएर म एकदम आक्रोशित भएँ। कतै मैले धेर बोलेँ भने त्यसको लागि म माफी चाहन्छु। र चलचित्र विकास बोर्ड समिति र कलाकारिता क्षेत्रमा रहनुभएका सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरू, कलाकारलाई म सम्मान गर्छु, गीत सङ्गीतलाई म माया गर्छु, तर कलाकारिता क्षेत्रभित्र यस्तो खालको राजनीति हुनु हुँदैन। तपाईँहरू नै स्वतन्त्र, हामी जनतालाई, हामी दर्शक श्रोतालाई हँसाउने, रुवाउने, भावुक बनाउने या त्यही कलाबाट, त्यही फिल्मबाट हामीलाई धेरै कुराहरू सिकाउने एउटा यस्तो क्षेत्र हो कि जो त्यहाँ कुनै पनि राजनीति हुँदैन, हुनु हुँदैन, हुनु हुँदैन पनि थियो। पहिला राजनीति थिएन, तर पछिल्लो समयमा यो नेपालको बिग्रन्दो राजनीतिले सिकाएछ कि न त त्यस्तै चाहिँ नेचर भएका मानिसहरू चाहिँ चलचित्र विकास बोर्डमा पसेर हो कि आजभोलि चलचित्र विकास बोर्ड, चलचित्र एउटा कलाकारिता क्षेत्रमा पनि ठुलो राजनीति चल्न थालेको छ। यो रोकिनुपर्छ, रोकिनुपर्छ, रोकिनुपर्छ। यदि रोकिँदैन भने चलचित्र विकास बोर्ड खारेज हुनुपर्छ। नेपालमा कुनै चलचित्र बन्न हुँदैन, नेपालमा कुनै चलचित्र चल्न पनि हुँदैन। अनि मान्छेले मान्छे हेर्ने, मान्छेले मान्छे काट्ने, मान्छेले मान्छे खाने, मान्छेले मान्छे ठुङ्ने, अनि बल्ल बल्ल हुन्छ। अचम्म लाग्छ। अलिकति धेरै बोल्यो होला म, त्यसको लागि मात्र। र चलचित्र विकास बोर्ड समितिभित्र यदि मैले धेरै बोलेको छु भने म माफी चाहन्छु। र यदि कलाकारिता क्षेत्रमा रहनुभएका सम्पूर्ण नेपाली दाजुभाइ तथा दिदीबहिनीहरू, तपाईँहरूलाई यदि मैले बोलेका कुराले यदि असर परे म त्यसको लागि क्षमा पनि माग्दछु। तर भुवन केसीज्यूलाई चलचित्र विकास बोर्डको अध्यक्ष पदबाट निलम्बन गरिनुपर्छ, अनि मात्रै तपाईँहरूको चलचित्र क्षेत्रमा राजनीति हुने छैन। राजनीति हुनु पनि हुँदैन। यदि तपाईँहरू पनि याद गर्नुहोला, कलाकारज्यू मित्रहरू, तपाईँहरू पनि याद गर्नुहोला, तपाईँहरूको कलाकारिता क्षेत्रभित्र राजनीति हुन्छ भने तपाईँहरूले पनि ठाडो औँला उठाएर जसले राजनीति गर्छ त्यसलाई गलत्याएर निकाल्नुपर्छ, गलत्याएर निकाल्नुपर्छ। अनि मात्रै तपाईँहरू स्वतन्त्र एउटा कलाकार बन्न सक्नुहुन्छ, अनि मात्रै तपाईँहरूलाई हरेक दर्शक श्रोताहरूले रुचाउनुहुनेछ। यदि तपाईँहरूभित्रै चाहिँ राजनीति चल्न थाल्यो, तपाईँहरूभित्रै चाहिँ राजनीति गर्न थाल्नुभयो, तपाईँहरूभित्रै चाहिँ एकले अर्काको खुट्टा तान्ने कामहरू गर्न थाल्नुभयो भने नि तपाईँहरूको दिनका दिन फलक हरेक चाहिँ दर्शक श्रोताहरूले तपाईँलाई मन पराउनै छोड्छन्। अनि तपाईँहरूले कसलाई देखाउने कला, अनि कहाँबाट पाउने पैसो, पैसो कहाँबाट पाउने? त्यो भएर तपाईँहरू पनि यदि कलाकारिता क्षेत्र, यदि चलचित्र विकास बोर्डले राजनीति गर्दैछ भने तपाईँहरूले मिलेर गलत्याउनुहोस् जुन व्यक्तिले त्यस्तो गरिरहेको छ। यो म अनुरोध गर्दछु सम्पूर्ण कलाकारिता क्षेत्रमा रहनुभएका दाजुभाइ तथा दिदीबहिनीहरू, तपाईँहरूले सहीलाई सही, गलतलाई गलत भन्नुहोस्। मैले अघि पनि भनिसकेको छु है। यति भन्दै तपाईँहरूबाट म बिदा हुन चाहन्छु। हवस् त, नमस्ते, शुभरात्रि, जय सङ्गीत, जय कलाकारिता।